हाम्रो एउटै लक्ष्य छ, मुलुक बनाउने, मुलुकलाई सुशासन दिने। र त्यसपछि के छ भने बालेन शाह नायक हुन्, हामी बालेन शाहलाई बधाई दिन्छौँ, हामी बालेन शाहलाई साथ दिन्छौँ, बालेन शाह अगाडि बढ। भने बालेन सरकारलाई के छ भने असफल हुने छुट छैन। हर्कजी बिचरा होइन, उहाँलाई थाहै छैन के मैले राजीनामा मागिरहेको छु कि के गरिरहेको छु भन्ने थाहै छैन। म बोल्ने हो भाइरल हुने हो भन्ने छ। उहाँ गीत सित पनि राम्रो गाउनुहुन्छ, बरु गीत सित गाए हुन्थ्यो, संसदभित्र कहिलेकाहीँ रमाइलो गरे पनि हुन्थ्यो। अहिले विद्रोह गर्ने बेला हो कि होइन? अहिले सुकुम्बासीलाई बाटोमा ल्याउन सक्ने हो कि होइन भन्दा त सुकुम्बासीको त लगत तयार भइसक्यो अहिले, होइन? अनि अब त्यो सुकुम्बासी बस्तीमा पनि छैन, होइन? अब धेरैको त यहाँ खोजबिन
होल्डिङ सेन्टरदेखि लिएर होटेलहरूमा राख्ने व्यवस्था पनि भइसक्यो।
भइसकेको छ। अनि धेरैको त के छ भने धेरैको त यति रोप्ने जग्गा उति रोप्ने जग्गा भने पनि एउटा लामै फेरिस्ता आयो, होइन?
त्यो लामो त उनीहरू त भागभाग छ, उनीहरू त अनुहार देखाउनुपर्छ भनेर भागिरहेछन्।
अब उनीहरूलाई त के छ भने कारवाही होला भन्ने डर भइसक्यो। गोकुल बास्कोटाजी हेर्नुहोस्, होइन, चुनाव हार्नु हो सचिवमा, तर उहाँ त्यो पार्टीको प्रभावशाली नेता हो।
हजुर, हो हो।
उहाँले के भन्नुभएको छ हेर्नुहोस् त, मैले उहाँकै शब्दमा भन्छु है, तिनवटा नेताको नामै लिएर, शेरबहादुरजी, केपी ओलीजी र प्रचण्डजी, त्यो युग समाप्त भयो, उहाँहरूको बेला गयो र अबको बेला, अबको समय भनेको, अबको युग भनेको बालेन्द्र रविको युग हो भनेर उहाँले किन भन्नुभयो हेर्नुहोस्। चन्द्र भण्डारीजी हेर्नुहोस्, प्रभावशाली नेता, उहाँले के भन्नुभयो? अब बालेनको सुशासनको आवेग र बालेनको चाहिँ देशलाई समृद्धि र विकासमा लाने जुन उत्कण्ठ इच्छा छ त्यसलाई चाहिँ रोक्नुहुन्न है, अब 5 वर्ष बालेनलाई काम गर्न दिनुपर्छ। अब एमाले काङ्ग्रेसले चुप्प लाएर बसे हुन्छ उहाँले भनिराख्नु भएको छ नि। त्यो के हो भन्दाखेरि अब निश्चित रूपमा मुलुकले चाहिँ काँचुली फेर्छ भन्ने कुरामा उहाँहरू निश्चित हुनुहुन्छ। देश र जनताको सेवक तानाशाह के हेर्नुहोस्। अब मैले भने यहाँ विकास भयो राम्रो
विपक्षीले आरोप पनि लगाएको थियो निर्वाचित तानाशाह हो बालेन शाह भनेर।
त भनिसके त विद्वान अधिवक्ताहरूले भनिसके निर्वाचित,
भने देश बनाउने नै निर्वाचित तानाशाहले हो।
अनि यो कुन शब्दकोशबाट उहाँहरूले लिएर आउनुभयो निर्वाचित तानाशाह भन्ने? उहाँहरू निर्वाचित भएर तानाशाह बनिदिएको भए हुन्थ्यो नि त, बालेनलाई किन बन्न दिने, होइन?
देश विकास गरिदिएको भए हुन्थ्यो, अपराधीहरूमाथि निर्मम भइदिएको भए हुन्थ्यो।
देश विकास गरिदिएको भए हुन्थ्यो, जनताप्रति उत्तरदायी भएको भए हुन्थ्यो, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका नपठाइदिए भए हुन्थ्यो। अनि मानव तस्करी हेर्नुहोस् त, 5 लाखदेखि 50 लाख, यो त हजुरको यो चाहिँ के छ भने यो बारेमा त छानबिन हुनुपर्छ। हेर्नुहोस्, भिजिट भिसा कति लोकप्रिय शब्द होइन, भिजिट भिसा भनेको छ मान्छे बेच्या छ,
बेच्न त खै कतैबाट पनि कसरी बाँकी राखेन यिनीहरूले, के बेचेनन्?
होइन? हो, त्यस कारण के छ भने अब त्यो युग चाहिँ समाप्त भयो भनेर एमालेकै प्रभावशाली नेताहरूले बोलिराख्नु भएको छ, नेपाली काङ्ग्रेसकै प्रभावशाली नेताहरूले बोलिराख्नु भएको छ। त्यस कारण मेरो विनम्रतापूर्वक आग्रह के छ भने उहाँहरूलाई लाग्छ रहर बालेनको नाम लिनुपर्छ भनेर बालेन मुर्दाबाद भन्दा पनि भयो, बालेन राजीनामा देऊ भन्दा पनि भयो, तर के छ भने काम गर्ने कुरामा संसदमा जुन नीति नियमहरू बन्न लागेका छन् त्यो चाहिँ पास गरिदेऊ। जय जयकार गर्नलाई 200वटा मोटरसाइकलमा तेल लिएर हालेर लिएर आएछ, अनि I love you बा भनेको छ, नारा लाछ, अनि उहाँ गयो I love you चाहिँ शेरबहादुर देउबा भनेको छ।
कहाँ स्थानीय निकायका तपाईँको प्रमुखहरू वडाध्यक्षहरू प्रयोग गरेर सिरा लगायतको रौतहटमा भाषण गर्ने ठाउँमा त्यो देशको ढुकुटी दुरुपयोग गरेर कार्यकर्ता जबरजस्ती ओसार्न लाएर त्यो बस्न नसकेर उसको भाषण सुन्न नसकेर मान्छे भागेको त हरिबिजोग त हामीले पोहोर सालै देखायो भने।
ल हेर्नुहोस्, अनि सत्तासीन पार्टीले आन्दोलन गरेको कहीँ थाहा थियो तपाईँलाई? तर नेपालमा सत्तासीन पार्टीले पनि आन्दोलन गरे। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो भनेको आर्मी, आर्मीलाई विवादमा ल्याउनुहुन्छ। आर्मीले हिजो उहाँहरूलाई चुनाव जिताउने काम गरेको थियो र अहिले यो राजसभालाई चुनाव जिताउँछ? आर्मीले त के गर्यो भन्नुहोस् न। आर्मी त
शान्तिपूर्ण रूपले आज इतिहासमै सबैभन्दा शान्तिपूर्ण रूपले चुनाव गरायो
होइन, आर्मी हेर्नुहोस्, नेपाल आर्मीलाई म चाहिँ धन्यवाद के दिन्छु भने मानवतावादी दृष्टिकोणबाट पनि हेर्नुहोस् है, उहाँहरूको पार्टी अध्यक्षलाई बचाउने को हो? आर्मी होइन, नेपाली काङ्ग्रेस
सबैलाई नि। यदि आर्मीले नबचाएको भए नेपालमा सम्भवतः कोही पनि नेता बाँच्थेनन् होला, अवस्था त्यो थियो।
हो। त्यस कारण के छ हो, त्यसका लागि चाहिँ के समीक्षा गर्नुपर्छ। हामीले हिजो गलत गरेछौँ, हामीले हिजो गलत गरेछौँ, हामीले हिजो मुलुकप्रति गद्दारी गरेछौँ, नेपाली जनताप्रति गद्दारी गरेछौँ, होइन?
जसले बचाइदियो उसकै खेतो खनिरहेछन् यहाँ।
त्यसकारण नेपाली तानाशाहहरूलाई जनताले दण्डित गरेछन्, होइन? धन्न के छ भने हाम्रो सेना चाहिँ उदार, सेना लोकतान्त्रिक भएका कारण दलका नेताहरू हुन्, जोगाइदिनुपर्छ भनेर सेनाले जोगाएछ। त्यसकारण त्यो सेनाले जोगाएको जुन इतिहास छ नि त्यो त लेखिन्छ, हेर्नु, त्यो त दस्तावेज बन्छ नि।
त्यो आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ शालीन सभ्य राजनीतिक विश्लेषक रञ्जन खनाल सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आज मैले फरक शैलीले यहाँको सम्बोधन गरेँ। अब यसबाट न्युट्रल रहेर तपाईँले जुन आफ्नो विश्लेषण दिनुहुन्छ नेपाली जनताले वीर गोर्खाली अनलाइन टिभी मार्फत यहाँलाई धेरै रुचाउनु भएको छ। अब यो सुकुम्बासी समस्यामा निकै चर्केर बोलेका थिए कि यो विपक्षीहरू। हिजो हुकुमबासी बनेर सुकुम्बासीलाई अझै बढी सुकुम्बासी बनाएर अनि दलहरूले भोट ब्याङ्कको रूपमा प्रयोग गरेकाहरू, जब बालेनले सुकुम्बासीलाई निकास दिन भनेर डोजर चलाए, डोजरलाई एउटा डोजर आतङ्कको नाम दिएका थिए। हिजो बालेन सरकारको निर्णयहरू एकपछि अर्को सार्वजनिक भयो। के भयो भने एक वर्षभित्र लाल पूर्जा दिने रे सरकारले, बालेन सरकारले असली सुकुम्बासीलाई एक वर्षभित्र लाल पूर्जा दिने र त्यस समयसम्म प्रत्येक परिवारले 15,000 रुपियाँ पाउने निर्णय गर्दैछ अरे सरकारले भन्ने सुनियो। यसलाई यहाँले कसरी लिनुभएको छ?
हेर्नुहोस्, हामीले भनेका थियौँ नि मर्निङ सोज the day, होइन?
हजुर
र हामीले के भनेका छौँ भने बालेन सरकारलाई के छ भने असफल हुने छुट छैन, होइन?
हजुर
त्यो भन्ने विश्लेषक दुई चारजना मध्ये म पनि पर्छु हेर्नुहोस्।
हजुर।
र यो सरकारलाई हामीले के अनरसिप ग्रहण गरेका छौँ भने हाम्रो बालेनजीसँग त्यस्तो सम्पर्क पनि छैन, तर हामीले के चाहेका छौँ भने यो सरकार असफल हुँदा देश दुर्घटनाग्रस्त हुन्छ। हेर्नुहोस्, हाम्रो राजनीति के छ भने अन्तर्राष्ट्रिय रूपमा हेर्ने, हेर्नुहोस् त अहिले भारतमा यहाँ तपाईँ हामीले बालेनजीको बारेमा के कुरा गरिराखेका छौँ र पिएम बालेनका बारेमा भारतको अहिले सबै मिडियाहरूले हेर्नुहोस् त्यहाँको चर्चाको विषय, अब त्यहाँको चाहिँ नि प्रधानमन्त्रीज्यूलाई, त्यहाँको मन्त्रीहरूलाई आछु आछु भइसक्यो।
यहाँभन्दा बढी चर्चाको विषय बनायो बालेन शाहको त्यो नामले।
अब उसले सुरक्षा लिएर हिँड्छ, हाम्रो बालेन सुरक्षा नलिकन हिँड्नुहुन्छ, होइन? अनि यति लोकप्रिय छ, अनि त्यो बालेन चाहिँ गएर चिया खाएको, बालेनले गएर गफ गरेको, बालेनले गएर चाहिँ नि आम नागरिकलाई अँगालो मारेको, यो सबैहरू आइराखेको छ। बालेनले गीत गाएको हेर्नुहोस्। अनि त्यसपछि के भयो भन्दाखेरि हाम्रा यहाँका सांसदहरू पनि अब के गर्ने भन्दा बालेनसँग त सत्सङ्ग गर्नु पऱ्यो हेर्नुहोस्, होइन? अब एमालेकै काङ्ग्रेसकै ठुल्ठुलो नेताहरूले के भनिसक्नुभयो भन्दाखेरि बालेन असफल भयो भने देश दुर्घटनामा जान्छ, हामीले बालेनलाई गुरु मानिसक्यौँ भनेर अस्ति अस्ति चर्चामा आयो नि। यसले के देखाइराखेको छ भन्दा अब यो सरकारले चाहिँ साँच्चै समृद्धि र विकासको बाटोमा हाम्रो देशलाई लान्छ, होइन? र जुन जेनजी आन्दोलन भयो यस अगाडि हेर्नुहोस्, त्यसले दिएको म्यान्डेटमा यो सरकार हिँड्नुपर्छ। त्यस बेलामा हिँड्दाखेरि के छ भने यो सरकार खरो रूपमा उत्रिनुपर्छ। मैले साँच्चै भनिनँ,
अब सुकुम्बासी मैले अलिकति काटेँ तपाईँको, सुकुम्बासी उक्साएर आन्दोलन गरेर बालेन सरकारलाई असफल बनाउने शक्तिहरू म नामै किटेर भन्छु, एमाले माओवादीहरू, हिजोका सुकुम्बासीलाई प्रयोग गर्नेहरू र पछिल्लो अवस्थाका नयाँ सेम त्यही टाइपका शक्ति जस्तै हर्क सामाङ राई र स्वयं दुर्गा प्रसाई पनि होइन, यहाँ सधैँ निकट पनि रहेको सुकुम्बासीलाई उकासेर आन्दोलन गर्ने गराउने र बालेनलाई घुँडा टेकाउने भन्दै थिए। बालेन शाहको त्यो प्रत्येक असली सुकुम्बासीलाई जबसम्म लाल पूर्जा मिल्दैन, एक वर्षभित्र लाल पूर्जा दिने, एक वर्ष लाल पूर्जा नपाएसम्म एक परिवारलाई 15,000 दिने निर्णय आयो भने, आधिकारिक रूपले आयो भने त्यो आन्दोलन गर्छु भन्नेहरूको लागि के होला?
हेर्नुहोस् त्यो आन्दोलन हुँदै होइन, त्यो त आन्दोलन हुँदै हुँदै सुकुम्बासी नै हुन्न नि त, अनि कसरी सुकुम्बासीले साथ दिने?
उनीहरूलाई सुकुम्बासीले साथ देलान्?
हेर्नुहोस्, मैले यो कुरा फेरि कहाँ स्मरण गर्न चाहन्छु भने के अरे 19-20 सालमा पनि राजा महेन्द्रले हेर्नुहोस् है, बर्मामा भएका स्किल मेन पावर नेपालीहरूलाई, होइन, स्किल पनि स्किल नभएका खेती किसानी गर्छु म मेरो देश जान्छु भन्ने नेपालीहरूलाई यहाँ लिएर आएर चाहिँ 4-4 बिघा के 4 बिघा जग्गा चाहिँ बाढी बक्सिएको थियो।
हजुर।
भनेपछि बालेन सरकारले त के भनेको छ भने बस्न दिने भनेको छ र बासको व्यवस्था नभएसम्म 15,000को व्यवस्था गर्छु भनेर चाहिँ जुन अहिले यो सरकारले चाहिँ यो निर्णयमा गइराखेको छ, यो चाहिँ के भन्दा एउटा ऐतिहासिक निर्णय हो। हेर्नुहोस्, त्यस कारण यो सरकार चाहिँ के हो भने ऐतिहासिक सरकार हो। र यो सरकारले हेर्नुहोस् है, नियममा भएका हेर्नुहोस्, संविधानभित्र बसेर बालेनले सबै विपक्षीहरूलाई चाहिँ अहिले ठेगान लाउनु भएको छ। र विपक्षीहरूलाई अहिले के भइराखेको छ भन्दा हेर्नुहोस्, बालेनजी चाहिँ सँगै हुनुभयो भने उहाँहरूलाई चाहिँ आनन्द आउँछ के, बालेनलाई प्रश्न गर्ने, उहाँहरूको हेर्नुहोस् बालेनलाई प्रश्न गर्ने, बालेनलाई भेट्ने, बालेनलाई सोध्ने, बालेनले सम्बोधन गर्नु पर्यो, बालेन आउनु पर्यो ल हेर्नुहोस् त भन्दा त्यो के हो भनेको भन्दाखेरि उहाँहरूले अभूतपूर्व रूपमा बालेनलाई माया गरे हो त्यो, होइन? अब उहाँहरूको बानी छ हिजो हल्ला गर्ने हेर्नुहोस् सदनमा, ओए जिन्दाबाद मुर्दाबाद भन्ने छ। अब यो सरकारलाई मुर्दाबाद भन्ने आवाजहरू चाहिँ हामी संसदमा सुन्दैनौँ अब, होइन? अब हिजो अस्ति 2-4 दिन चाहिँ बालेनले राजीनामा गर्नुपर्छ भनेर पनि के के मित्रहरूले भन्नुभयो, होइन? र बालेनले त फेसबुकमा स्ट्याटसमा हालिराख्नु भएको छ त, मित्र हर्क म तिमीलाई कहिले पनि बिर्सिनै सक्दिनँ, आऊ नजिक भनेर प्रधानमन्त्रीले भनिराख्नु भएको छ। त्यो भनेको त के छ भन्दा हर्कजीलाई चर्चामा चाहिँ आइराख्ने बाटो पनि भएको छ, होइन? अब मैले तपाईँलाई जोडेँ नि हेर्नुहोस् है, जस्तो राजा महेन्द्रले जुन सोच राख्नुभयो नि त्यही सोच चाहिँ अहिले हेर्नुहोस् त 50औँ वर्ष पहिला 21 सालको कुरो होइन, 62-63 वर्षपछि आएर फेरि अर्को होइन, साँच्चै भन्दा कार्यकारी प्रधानमन्त्री
त्यही त 62 वर्ष पहिले राजा महेन्द्रले दिएको बाटोमा अहिले 62 वर्षपछि बालेन शाह हिँड्दैछन्।
हो। अब त्यसपछि के गर्यो भने दलहरूले त के गरे हेर्नुहोस् त, अस्ति 46-47 सालबाट त सुकुम्बासी बनाइदिए नि नागरिकलाई हेर्नुहोस्। त्यति मात्रै होइन, भुटानी शरणार्थी पनि बनाइदिए पैसा खाएर। त्यो मात्रै होइन हेर्नुहोस्, यो भिजिट भिसाका नाममा हेर्नुहोस् त 5 लाखदेखि 50 लाखसम्म खाएर जाने नजाने मुलुकमा चाहिँ नि मानव तस्करी गरिदिए हेर्नुहोस्, सरकारले मानव तस्करी गर्नुहोस्, त्यो छानबिन भएन। त्यसकारण हाम्रो आग्रह के हो भन्दाखेरि अब उहाँहरूले मुलुक लुट्नुभयो होइन, लुटेको होइन, अराजकता गरेको हेर्नुहोस् त। अब अहिले अराजक भयो अरे ल, अराजक गतिविधि भयो अरे, अराजकहरू आए अरे ल, अनि अराजकहरू उहाँहरू कि त यो नयाँ सरकारका त बिचरा त्यो संसदहरू त बिल्कुल उत्साहित छन्, के गरौँ कसो गरौँ भन्ने कुरा भइराखेको छ।
होइन, पुराना दलका नेताहरूलाई पनि एउटा कुरा त विकास त चाहिएको रहेछ नि। जस्तै 35 वर्षसम्म ब्रह्मलुट गरेर भ्रष्टाचार गरेर सम्पूर्ण किसिमको देशविरुद्ध र जनता विरुद्ध अपराध गरेर सखा पारेको यही देशलाई बालेन चाहिँ बालेनले सक्छ भनेर हो त 35 दिनमै बालेनसँग रिजल्ट खोज्न थालेका?
होइन, काम गर्यो भने त अनि यत्रो 35-36 वर्ष तिमीहरूले के गर्यो भनेर जनताले सोध्दैन, सोध्छ नि, समीक्षा हुन्छ नि।
सोध्छन् मात्रै।
त्यस कारण त्यो समीक्षा हुन नदिने क्या। अनि के गर्ने त भन्दा अब आफूले त राजीनामा पनि माग्न मिलेन होइन। अनि अब त्यहाँ हर्कजी साधु पार्टीको नेता पनि हुनुहुन्छ, बोलक्कड पनि हुनुहुन्छ, जोसिलो पनि हुनुहुन्छ होइन। अनि श्रमसँग चाहिँ नै हामी पनि भनिराख्नु भएको छ भनेपछि लौ
अनि हर्कजी मार्फत राजीनामा माग्न पनि लगाइरहेछन्।
अब हर्कजी बिचरा होइन, उहाँलाई थाहै छैन के मैले राजीनामा मागिरहेको छु कि के गरिरहेको छु भन्ने थाहै छैन, म बोल्ने हो भाइरल हुने हो भन्ने छ। उहाँ गीत सित पनि राम्रो गाउनुहुन्छ, बरु गीत सित गाए हुन्थ्यो संसदभित्र, कहिलेकाहीँ रमाइलो गरे पनि हुन्थ्यो। अब त्यो के छ भने उहाँले भनेर त्यो हुनेवाला पनि छैन। अनि उहाँले के भन्नुहुन्छ भने बालेनलाई भेट्दा चाहिँ के गर्नु हो, मेरो पनि यसो नाम आउनु पऱ्यो नि, तिम्रो राजीनामा मागे हो पनि भन्नुहुन्छ अरे। हेर्नुहोस्, हामी त
ए त्यस्तो पनि छन्, भित्री भित्री चाहिँ त्यो पनि भन्छन् अरे
त्यो उपसभामुख हामीलाई दिएको मैले बिर्सिया छैन है,
भन्नुहुन्छ।
मेयर साहब भन्नुहुन्छ अरे के। उहाँलाई त मेयर साहब भन्दा आनन्द आउँछ नि त, पहिला उहाँ मेयर हुँदा बालेनजी पनि मेयर हो हेर्नुहोस्। तर यो देशले त काम गर्ने मान्छे खोज्यो नि, एउटा चट्टानी अडानको मान्छे खोज्यो नि।
होइन, सुकुम्बासी उचाल्दैछन्।
त्यस कारण
जस्तै आज शङ्खमूलमा तपाईँका देखिएका एमाले नेताहरू पनि रहेछन् त्यहाँ, म आफै पनि गएका थिएँ पनि रहेछन्। अब शङ्खमूलमा अलिकति धनाढ्य सुकुम्बासीहरू थिए, अब त्यो धेरै 4 तला 5 तला 6 तलासम्म घर थिए, ती सबै स्वतन्त्र भएका छन्।
होइन, धनाढ्य पनि सुकुम्बासी हुन्छ, धनाढ्य थिए भन्नुहोस् न सुकुम्बासी। अब शब्दै प्रयोग नगरौँ मनोजी हामीले, अब सुकुम्बासी छैन क्या देशमा।
ओके,
त्यो त के छ भने अब वेटिङ,
आज भर्खर हामी तपाईँको मनोहरा पुगेका थियौँ। हामी अस्ति त्यो डोजर लाग्दै गर्दाखेरि नपुगेको ठाउँ पुगेका थियौँ। त्यहाँ त तपाईँको आइल्यान्ड जसै गरी क्या खोला नै, जुन 21 सालको भूमि सुधारको बेलामा 21 सालको नापीमा खोला जहाँबाट बगेको त्यो साबिकमा जहाँबाट बगेको थियो त्यहाँ त खोला नभएर त्यहाँ आलिसान तपाईँको बिजनेस पोइन्ट राखेका रहेछन् एकजना हुकुमबासीले, र वडाध्यक्षलाई सम्म पेलेर बसेको रहेछ त्यो मान्छे। काठमाडौँ उपत्यकाभित्र उसको 4वटा 5वटा आलिसान बङ्गलोहरू भएको भन्ने कुरा स्वयं वडाध्यक्षले त्यहाँको मध्यपुर ठिमी नगरपालिकाको 1 नम्बर वडाका वडाध्यक्षले भनेर उयो घर थियो सर भनेर मलाई म रिपोर्टिङको क्रममा जाँदाखेरि भनेको। खोलैमाथि चाहिँ तपाईँको हुकुमबासी बसेका रहेछन् भन्नुहोस्।
अब त्यो अराजकता हो कि होइन? तर त्यो अराजकता चाहिँ के छ भने पुराना सत्ताधारीहरूले देखेनन् हेर्नुहोस्। अनि त्यो नदेखेको हुनाले के भयो भने
देखेनन् कि उनीहरूले नै उनीहरूलाई त्यो प्रोत्साहन दिएर संरक्षण गरे।
होइन, त्यहाँ त मिलीभगत भयो त। अनि सुकुम्बासीका नाममा के गर्ने भन्दा उसलाई त्यहाँको लिडर बनाइदिने, अनि भोट ब्याङ्क भोट कलेक्सन गर्ने के त्यहाँ।
अब त्यस्तो हुकुमबासीहरूलाई बालेनले तल लगाएर असली सुकुम्बासीलाई मासिक 15,000 र एक वर्षभित्र लाल पूर्जा दिने भनियो। अब अहिले फेरि अरू यो शङ्खमूल लगायतका उक्सिन सक्नेहरूलाई जम्मा गरेर 7 दिनभित्र हामीलाई लाल पूर्जा र हाम्रो व्यवस्थापन गरेन भने हामी आन्दोलन गर्छौँ र शङ्खमूलमा जहाँ जहाँ जसको घर थियो त्यो घरमा टेन्ट गाडेर बस्छौँ भन्ने सम्मको धम्की दिइरहेछन्।
होइन, मैले भने अब त्यो चाहिँ के छ भने बोल्न लागिरहेको छ कि उहाँहरू बोल्दै हुनुहुन्छ, तर के अब उहाँहरूलाई 15,000 पनि दिने, केही समयपछि लाल पूर्जा पनि दिने।
कोण सभा गरिरहेको थियो
अब हेर्नु सोबासी,
होइन, मैले यही कुरा राख्दाखेरि हो र साँच्चै हो, त्यसो हो भने त राम्रो हो पनि भने त्यहाँ।
ल हेर्नुहोस् है, अब सोबासी जग्गामा बसेकाहरूको पनि नापी गरेर हेर्नुहोस् है, यो भनेको 21 सालमा राजा महेन्द्रले नापी गराएपछि त्यसपछि प्रयासै भएन। हेर्नुहोस्, यहाँ त के भयो भने सुकुम्बासीका नाममा सुकुम्बासी आयोग बनाउने, अनि आफ्ना नाममा जग्गा दर्ता गर्ने, अनि त्यो जग्गा बेच्ने, अनि अन्ततिर घर बनाउने कामहरू त छ होइन होइन
हजुर, यहाँ त नेतैले लिए नि तपाईँको विष्णु पौडेलहरू त सुकुम्बासी आयोग मार्फत सुकुम्बासी दर्ता गराएर जग्गै लिएको होइन नि त।
होइन। अब त्यसो थुप्रैले ल्यायो होला नि, तपाईँले अलि एउटा नाम भन्नुभयो होइन। भनिसकेपछि यो त खोजीको विषय भएको छ नि त, यो त अनौठो चिज छ। हेर्नुहोस्, जसले जे गर्दा पनि हुने के
पहिले पहिलेको सुकुम्बासी आयोग भन्ने चाहिँ राजनीतिक दल र नेताहरूलाई राजनीति गर्ने थलो रहेछ होइन, आम्दानी गर्ने सरकारी जम्मा।
होइन, नियुक्ति दिने, त्यहाँ नियुक्ति दिने, अनि 75 जिल्लामा 75वटा कार्यालय पनि खुल्यो हेर्नुहोस्। अन्त राजनीति त चल्यो नि त। अनि जसरी हुन्छ राजनीति चल्ने, दोहोर गर्ने, कार्यकर्ताको भर्ती केन्द्र के, त्यो समस्या समाधान गर्ने पनि होइन। भनिसकेपछि अहिले चाहिँ के छ भने समस्या समाधान गर्ने गरेर देशको प्रधानमन्त्री अगाडि बढ्नुभयो कि,
जुन हिसाबले बालेन मुभ भएका छन्, बालेन शाह जुन हिसाबले मुभ भइरहेछन् र रिजल्ट दिने प्रयास गरिरहेछन्, जस्तै अब यो 15,000 र तपाईँको एक वर्षभित्र लाल पूर्जा भयो भने त सुकुम्बासी उकासेर आन्दोलन गर्नेहरूको सपना तुई हो नि त।
र उहाँले स्पष्टै भन्नुभएको छ नि होइन। मैले भनिहालेँ, सपनाको खेती गर्ने वा पिठो बेच्ने दिन चाहिँ गए कि। अब हेर्नुहोस्, अब चामल बेच्ने, बासमती भनेर बासमती बेच्ने हो भने बिक्री हुन्छ, नभए बासमती
अनि पुरानो दलहरूलाई त दुःख भयो भयो, नयाँ राजनीतिक रूपमा सँगसँगै उदाएका एउटा प्रधानमन्त्री भयो, म बन्न पाइनँ भनेर हर्कलाई दुःख होला, चित्त दुखाइ होला, उनको पनि आक्रोश ठिकै छ।
होइन दुःख होइन त
दुर्गा प्रसाई किन उफ्रिरहेछन् सुकुम्बासीको विषयमा?
होइन, असल काम गर्नु पर्यो। अनि फेरि के छ भने विद्रोही नेताले त विद्रोह गराउने हो नि त, विद्रोही नेताले विकास गर्दैन। हेर्नुहोस्, उसले आन्दोलन मात्रै देख्छ, उसले विद्रोह मात्रै देख्छ। अहिले विद्रोह गर्ने बेला हो कि होइन? अहिले सुकुम्बासीलाई बाटोमा ल्याउन सक्ने हो कि होइन भन्दा त सुकुम्बासीको त लगत तयार भइसक्यो अहिले, होइन? अनि अब त्यो सुकुम्बासी बस्तीमा पनि छैन, होइन? अब धेरैको त यहाँ खोजबिन
होल्डिङ सेन्टरदेखि लिएर होटेलहरूमा राख्ने व्यवस्था पनि भइसक्यो।
भइसकेको छ। अनि धेरैको त के छ भने धेरैको त यति रोप्ने जग्गा उति रोप्ने जग्गा भने पनि एउटा लामै फेरिस्ता होइन।
त्यो लामो त उनीहरू त भागभाग छ, उनीहरू त अनुहार देखाउनुपर्छ भनेर भागिरहेछन्।
अब उनीहरूलाई त के छ भने कारवाही होला भन्ने डर भइसक्यो। नक्कली काम गरे नि, ठगी गरे नि सरकारलाई त्यत्रो लामो समय
अब यत्रो विरोध गरे, संसदमा हङ्गामा गरे, संसदमै राजीनामा पनि मागे, पाखुरा सुर्की सुर्की झन्डै हानाहान हानाहान
होइन। त्यो होइन, त्यो त माग्न पाइन्छ
सुन्नु न, हानाहानसम्म गरेका थिए। तर पास हुनको लागि त यिनीहरूको हानाहानले त केही पनि त रोकेन त।
होइन त, पास भयो बाबा, मजाले पास भएन।
प्रतिनिधि सभाले त सजिलै पास गर्यो।
अब के छ भने यो पास होस् भन्ने त उहाँहरूलाई पनि चाहना छ नि। संसद नचले त भोलि संसद विघटन भयो भने त फेरि चुनाव लड्न पऱ्यो भने त आउने हो कि नआउने हो ठेगान छैन। अहिले त अलिकति भए जनताले दिए नि, समीक्षा गर भनेर दिएका छन्। यदि उनीहरूले समीक्षा गरेनन् र यो सरकारको विरोधमा मात्रै बल खर्च गरे भने नि, यहाँलाई थाहा छ नि, हेर्नुहोस् त, हाम्रो सुशीला कार्की पूर्व प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री नै भनौँ न, अस्ति भर्खरै हेर्नुहोस् होइन, उहाँलाई मुलुकले कस्तो वाइ वाइ गरेको थियो नि। तर एउटा कुरा उहाँले चाहिँ अहिलेको प्रधानमन्त्रीका बारेमा होइन, पार्टी सभापति रविजीका बारेमा उहाँले जुन एउटा टिप्पणी गर्नुभयो नि, म त्यो शब्दहरू दोहोऱ्याउन पनि चाहन्न। हेर्नुहोस्, उहाँको होइन अब सकिनु भएन, बाँच्ने प्रयत्न गरिराख्नु भएको छ अहिले, होइन, इज्जत जोगाउने प्रयत्न गरिराख्नु भएको छ।
त्यो एउटै टिप्पणीले उहाँ सकिनु भयो।
र उहाँले के गर्नुभयो त्यो समडल्लै लगेर पत्रकार दिवाकरजीलाई जिम्मा लगाइदिनु भयो नि, तिम्रो रिसका कारणले मैले बोले, मैले त अरू केही बोलेकै छैन भन्नुभयो नि। यो स्थिति छ के हेर्नुहोस्। र हामीले भनिसक्यौँ नि,
बालेन विरोधीहरू कुनै न कुनै रूपले पस्ताउनै पर्छ, किनकि उसले डेलिभरी दिइरहेछन्।
हो
तर एउटा कुरो, बालेन शाहले जनकपुरको पहिलो चुनावी सभामा हम काम करेला आयल छियै, भोट मागेला नै आयल छियै, हमरा काम दियो, भाषण हम नै करे चाहै छे भनेर सुरुवात गरेका थिए। अर्थात् म भाषण होइन, काम गर्न आएको, मलाई काम दिनुहोस्, म भोट पनि माग्न आएको होइन भने। सुन्नुहोस् है, उनले त्यो भने समग्रमा त्यो 1.5 महिना दौरान लगभग सयौँ ठाउँ उनले भाषण गर्नु पर्यो होला, उभिनु पर्यो होला, कठाउँ त हात मात्रै हल्लाए। समग्र जम्मा 27 मिनट उनले भाषण गरेका रहेछन्।
मुलुकभरि
जबकि नेताहरूले एउटा मञ्च पायो भने 4 घन्टा भाषण गरिदिन्छन्। ऊ मुलुकभरि देश दौडामा कुद्दाखेरि उनको जम्मा 27 मिनट भाषण भएर रहेछ।
दुई
अर्थात् उनी भाषण गरेर यो देश बिग्रेको भन्ने निष्कर्षमा छन्।
हो
अनि बालेन शाह संसदमा आएर भाषण गरेन भनेर यो कुर्लनुको त के अर्थ त भन्नु त? उसले त यो सङ्केत त चुनाव प्रचार प्रसार दौरानै गरेका रहेछन्।
होइन हो, म तपाईँलाई मिठो प्रसङ्ग सम्झाउँ। अब गोकुल बास्कोटाजी हेर्नुहोस् होइन, चुनाव हार्नु हो सचिवमा, तर उहाँ त्यो पार्टीको प्रभावशाली नेता हो।
हजुर, हो हो।
उहाँले के भन्नुभएको छ हेर्नुहोस् त, मैले उहाँकै शब्दमा भन्छु है, तिनवटा नेताको नामै लिएर, शेरबहादुरजी, केपी ओलीजी र प्रचण्डजी, त्यो युग समाप्त भयो, उहाँहरूको बेला गयो र अबको बेला, अबको समय भनेको, अबको युग भनेको बालेन्द्र रविको युग हो भनेर उहाँले किन भन्नुभयो हेर्नुहोस्।
बास्कोटाले भने हो।
र हाम्रो उहाँले पनि भन्नुभएको छ, हेर्नुहोस्, नेपाली काङ्ग्रेसका यहीँ बस्नुहुन्छ नि, हाम्रो बुद्धनगरमै बस्नुहुन्छ उहाँ, गुल्मीको चन्द्र भण्डारीजी, हेर्नुहोस् प्रभावशाली नेता, उहाँले के भन्नुभयो, अब बालेनको सुशासनको आवेग र बालेनको चाहिँ नि देशलाई समृद्धि र विकासमा लाने जुन उत्कण्ठ इच्छा छ त्यसलाई चाहिँ रोक्नु नै, अब 5 वर्ष बालेनलाई काम गर्न दिनुपर्छ। अब एमाले काङ्ग्रेसले चुप्प लाएर बसे हुन्छ उहाँले भनिराख्नु भएको छ नि। त्यो के हो भन्दाखेरि अब निश्चित रूपमा मुलुकले चाहिँ काँचुली फेर्छ भन्ने कुरामा उहाँहरू निश्चिन्त हुनुहुन्छ। र धेरै मान्छेहरूले हेर्नुहोस् है, धेरै मान्छेहरूले के भनिराखेका छन् भने सिङ्गापुरका राष्ट्रपति ली क्वान you, हेर्नुहोस्, उनी पनि 36 वर्षका थिए अरे र त्यसपछि सिङ्गापुरलाई विश्व प्रसिद्ध बनाइदिएका थिए अरे।
भ्रष्टाचार नगरेर र भ्रष्टाचार गर्न नदिएर बनेको सिङ्गापुर र बालेनले त्यही नीति अवलम्बन गरेका छन्।
हो हो। र जेनजी आन्दोलनको पनि म्यान्डेट के छ भन्दा सुशासन देऊ, भ्रष्टाचार रोक, यो दुईटा कुरा चाहिँ मुख्य म्यान्डेट हो। यो कुरा हुने बित्तिकै नि देश त मैले भनिहालेँ विकास बजेट त विकासमा लाग्यो नि। पहिला त
पहिलो प्राथमिकता सुशासनमा छ।
विकास बजेट के थियो भने विकास बजेट 20% हुन्थ्यो, भ्रष्टाचारको बजेट 80% हुन्थ्यो क्या, हेर्नुहोस् तलबाट माथि 3 तहको सरकार होइन, अनि जति पावरफुल मन्त्री, यो किसिमको थियो नि। त्यसकारण अब हामीले के देखिराखेका छौँ भने अब यो एक वर्षभित्र त देश त कायापलट हुन्छ, कायापलट हुन्छ। त्यसकारण त्यो काम गर्न दिनका लागि र त्यो मुलुकलाई सुशासन दिनका लागि निर्वाचित प्रधानमन्त्री हुन् बालेन शाह। बालेन शाह तिमी तानाशाह बन्न पर्छ भने पनि बन भनेर भन्ने हो हामीले त।
देश र जनताको सेवा गर।
हो, देश र जनताको सेवक तानाशाह के। हेर्नुहोस्, अब मैले भने यहाँ विकास भयो राम्रो
विपक्षीले आरोप पनि लगाएको थियो निर्वाचित तानाशाह हो बालेन शाह भनेर।
त भनिसके त विद्वान अधिवक्ताहरूले भनिसके निर्वाचित,
भनेपछि देश बनाउने नै निर्वाचित तानाशाहले हो।
अनि यो कुन शब्दकोशबाट उहाँहरूले लिएर आउनुभयो निर्वाचित तानाशाह भन्ने? उहाँहरू निर्वाचित भएर तानाशाह बनिदिएको भए हुन्थ्यो नि त, बालेनलाई किन बन्न दिने होइन?
देश विकास गरिदिएको भए हुन्थ्यो, अपराधीहरूमाथि निर्मम भइदिएको भए हुन्थ्यो।
देश विकास गरिदिएको भए हुन्थ्यो, जनताप्रति उत्तरदायी भएको भए हुन्थ्यो, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका नपठाइदिए भए हुन्थ्यो। अनि मानव तस्करी हेर्नुहोस् त, 5 लाखदेखि 50 लाख, यो त हजुरको यो चाहिँ के छ भने यो बारेमा त छानबिन हुनुपर्छ। हेर्नुहोस्, भिजिट भिसा कति लोकप्रिय शब्द होइन, भिजिट भिसा भनेको छ मान्छे बेच्या छ
बेच्न त खै कतैबाट पनि कसरी बाँकी राखेन यिनीहरूले, के बेचेनन्?
होइन? हो, त्यस कारण के छ भने अब त्यो युग चाहिँ समाप्त भयो भनेर एमालेकै प्रभावशाली नेताहरूले बोलिराख्नु भएको छ, नेपाली काङ्ग्रेसकै प्रभावशाली नेताहरूले बोलिराख्नु भएको छ। त्यस कारण मेरो विनम्रतापूर्वक आग्रह के छ भने उहाँहरूलाई लाग्छ रहर बालेनको नाम लिनुपर्छ भनेर बालेन मुर्दाबाद भन्दा पनि भयो, बालेन राजीनामा देऊ भन्दा पनि भयो, तर के छ भने काम गर्ने कुरामा संसदमा जुन नीति नियमहरू बन्न लागेका छन् त्यो चाहिँ पास गरिदेऊ, पास गरिदेऊ। त्यो भन्न मन लाग्छ भने भन।
राष्ट्रिय सभाले अड्काउला नि फेरि,
हेर्नुहोस्, अब
कसैले मिल्दैन पनि भन्छन्।
राष्ट्रिय सभामा त रिजेक्टेडहरू मात्रै छन् नि, तपाईँ हामीले देखेकै छौँ त कि रिजेक्टेडहरू छन् होइन, कि कतै कहीँ चुनाव जित्दै नसक्नेहरू, के चुनाव भनेको के हो भनेर थाहै नपाएकाहरू, चुनाव हारेकाहरू होइन।
थन्को लाउनलाई ल्याएर राखे जस्तो।
अब गगनजीले चलाउन नसकेको काङ्ग्रेस सिटौलाजीले चलाउनु होला। हेर्नुहोस्, हामी उदाहरणै दिन्छौँ के, यो त गगनजीले चलाएको भएर काङ्ग्रेस जोगिएको हो भनेर भन्दै हुनुहुन्छ।
हजुर।
र हाम्रो पनि आग्रह के छ भन्दा गगनजी युवा नेता हो हेर्नुहोस्, र शेरबहादुर देउवाले जति मुलुक बिगार्नु भयो नि होइन, अगाडिको काङ्ग्रेस र एमाले गठबन्धन सरकारले जति मुलुक बिगार्यो अनि जति भ्रष्टाचारीहरूको फाइललाई थन्कायो होइन, भ्रष्टाचारलाई संस्थागत गर्यो होइन, दक्षिण एसियामै हाम्रो मुलुकलाई प्रथम बनाइदिए क्या भ्रष्टाचारी मुलुकमा भन्दा त्यो जिम्मा त गगनजीले पनि लिनुपर्छ त। अब गगनजीले नयाँ काङ्ग्रेस खोल्नुभयो भनेर त्यो जिम्मा लिनुहुन्न र भन्दा उहाँहरू त युवा नेता, प्रभावशाली नेता हुनुहुन्थ्यो, उहाँहरूले जे भने पार्टीको सभापतिले त्यही मान्ने, प्रधानमन्त्रीले त्यही मान्ने होइन, उहाँहरू तयार भएर बोल्या होइन यो गठबन्धनले अब मुलुकलाई फेर्छ, संविधान संशोधन गर्छ भनेर उहाँहरूले भन्या होइन। अनि झुटमुटको कुरा गर्ने नेतालाई चाहिँ देशको नेता मान्न सकिन्छ?
रन सर, अब भर्खरै एउटा नयाँ कुरा आयो, सामान्य प्रधानमन्त्री बालेन शाहले गुप्तचर निकायलाई आफू माथि तान्नु भएको छ भन्ने खबर आयो। के बालेन शाह महेन्द्र नीतिमा हिँड्न खोजेको? नेपालको गुप्तचर संस्थालाई भारतका जस्तै, इजरायलको जस्तै, चाइनाको जस्तै वा अमेरिकाको FBI जस्तै बलियो बनाउन खोजेको हो त? कि किन चाहिँ तान्नुभयो होला त? हिजो अरूले तान्नु र आज बालेन शाहले यो तान्नुमा केही फरक देख्नुहुन्छ, केही सङ्केत पाउनुहुँदैछ
होइन, त्यो निकायले कामै गरिराखेको थिएन।
पहिले?
हेर्नुहोस्, किन भन्दा त्यो निकायले के गर्थ्यो भने केपी ओलीजी प्रधानमन्त्री होइन, एमाले जित्छ कि जित्दैन भन्दा एमाले एक नम्बरमा जित्छ भनेर त्यो गुप्तचर विभागले रिपोर्ट दिएको थियो।
हजुर, ए रिपोर्ट दिन्थ्यो।
हेर्नुहोस्, भन्दा उसलाई थाहै थिएन कि ऊ बेखबर थियो। हेर्नुहोस्, र अब चाहिँ के छ भने
अनि कार्यकर्ताहरू भर्ती गर्थे अरे पहिलेकाले, अनि रिपोर्ट अब कसरी बनाउने त?
अब मैले भने उनीहरूलाई के छ भने हामी के का लागि नियुक्त भएको भन्ने नै थाहा थिएन क्या। जस्तो हेर्नुहोस्, अहिले प्रहरी पनि प्रहरी जस्तो भएको छ नि, होइन? अब गुप्तचर विभागले पनि के गर्छ भन्दाखेरि असली रूपमा कसरी चलिराखेको छ, अब त्यसले भ्रष्टाचारको पनि सूचना सङ्कलन गर्न सक्छ। हेर्नुहोस्, गुप्तचर विभाग भनेको।
हजुर।
र अब के छ भने अख्तियारलाई एकदमै इफेक्टिभ बनाउनुपर्छ। अख्तियारलाई इफेक्टिभ बनाउने भन्ने कुरा चाहिँ कार्यकारी प्रमुखको ठुलो भूमिका हुन्छ। हेर्नुहोस्
अनि कुनै पनि देशको गुप्तचर संस्था पनि त तपाईँको अझ बढी अहम भूमिका हुन्छ।
त
विदेशी शक्ति केन्द्रहरूको धेरै ठुलो गिद्धे नजर नेपालमा छ, त्यसलाई निस्तेज पार्न नेपालको गुप्तचर संस्थालाई त जति शक्तिशाली बनायो त्यति उनीहरूको शक्तिलाई कम गराउन सक्छ नि त। त्यो हिसाबले चाहिँ यो गुप्तचर संस्थालाई आफू माथि ल्याएको हुन् कि बालेन शाहले? अब यसबाट पुरानै हिसाबले त्यही जुन राजा महेन्द्रकालीन गुप्तचर थियो त्यही बिउताउन खोजेको हो कि?
होइन, त्यो संस्थालाई त मैले भनिहालेँ नि, त्यो संस्थालाई एक्टिभ गराएपछि के छ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै कामहरूमा प्रयोग गर्न सकिन्छ। हेर्नुहोस्, किन त्यसले गोप्य रूपमा सूचना सङ्कलन गर्छ।
देख्नु न, जस्तै इन्डिया विरुद्ध गतिविधि गरेको भनेर तपाईँको पन्जाबीहरूलाई क्यानाडामा गएरसम्म हानिदियो होइन, दुई देशको सम्बन्धै बिग्रिएको थियो, किनभने देश विरुद्ध देश टुक्राउनलाई उसले गेम खेलेको थियो भनेको थियो नि त होइन। त्यो खालको शक्ति चाहिँ अब इजरायल सानो एउटा देशले सक्छ भने नेपालले किन सक्दैन, हिजो सक्थ्यो भने आज किन सक्दैन भन्ने सोचे होला नि त बालेन शाहले।
त्यसकारण हामीले भन्यौँ नि, अब त्यो संस्थालाई इफेक्टिभ बनाएपछि त फाइदा देशलाई हो नि त, देशलाई फाइदा हुने, देशलाई केन्द्रबिन्दु राखेर चाहिँ होइन। अब त्यसले के के गर्ने, त्यसको स्पेसल टिओआर हेर्नुहोस्, पहिला पनि टिओआर थियो होला नि, तर अब के छ भने अब काम नगरिकन जागिर खान पाइन्न है भन्ने पनि सन्देश चाहिँ गइसकेको छ। हेर्नुहोस्, त्यसकारण देशप्रति इमान्दार भएर देशलाई केन्द्रबिन्दु बनाएर देश विकास, सुशासन, भ्रष्टाचार रोक्ने, यो सबै कुराका लागि त समग्र निकायहरू साँच्चै सक्रिय भयो भने त यहाँ रोकिन्छ नि। किन भन्दा अब प्रधानमन्त्रीले भ्रष्टाचार गर्नेवाला छैन नि, उसले भ्रष्टाचारलाई हेर्नेवाला पनि छैन के, उसले के छ भने भ्रष्टाचारलाई कारवाही गर्छु गर्छु भनेको छ। त्यस कारण के छ भने भ्रष्टाचारलाई कारवाही गर्ने सवालमा बालेन शाह तिमी तानाशाह बन भनेर हामीले भनिराखेका छौँ।
जनताले पनि त्यही भने।
जनताले पनि त्यही भने, हामीले जनताले जे बोले त्यही कुरा व्यक्त गर्ने त हो। त्यसकारण हाम्रो भनाइ के छ भन्दा यो सरकारलाई 5 वर्ष बेरोकटोक काम गर्न दिनुपर्छ र यो सरकारलाई के छ भने असफल हुने छुट पनि छैन र मुलुकको समृद्धि र विकासको प्रस्थान बिन्दु वा यो सरकार चाहिँ के छ भने मुलुकमा सुशासन दिने सरकारका रूपमा एउटा सुवर्णयुगको सुरुवातकर्ता हुनेछ। त्यसकारण हामी चाहिँ यो वर्तमान सरकारका प्रधानमन्त्रीज्यूलाई हामीले के आग्रह गरिरहेको छ, हामीले अहिले सम्माननीय भनेको छैनौँ नि। हेर्नुहोस् त, पहिला त सम्माननीय भनेर यहाँ आँखासम्म छोपिदिन्थे होइन, माला लगाएर, अनि मान्छेले के छ
अहिलेको प्रधानमन्त्रीले न माला चाहिएको छ, न सम्मान चाहिएको छ, न भाषण गर्नु परेको छ।
अनि सबै राम्रो, अनि सबै राम्रो छ भनेको छ, अनि त्यहाँ जय जयकार गर्नलाई 200वटा मोटरसाइकलमा तेल लिएर हालेर लिएर आएछ, अनि I love you बा भनेको छ, नारा लाछ, अनि उहाँ गयो I love you चाहिँ शेरबहादुर देउबा भनेको छ।
कहाँ स्थानीय निकायका तपाईँको प्रमुखहरू वडाध्यक्षहरू प्रयोग गरेर सिरा लगायतको रौतहटमा भाषण गर्ने ठाउँमा त्यो देशको ढुकुटी दुरुपयोग गरेर कार्यकर्ता जबरजस्ती ओसार्न लाएर त्यो बस्न नसकेर उसको भाषण सुन्न नसकेर मान्छे भागेको त हरिबिजोग त हामीले पोहोर सालै देखायो भने।
ल हेर्नुहोस्, अनि सत्तासीन पार्टीले आन्दोलन गरेको कहीँ थाहा थियो तपाईँलाई? तर नेपालमा सत्तासीन पार्टीले पनि आन्दोलन गरे। हेर्नुहोस्, अब हामी आन्दोलन गर्छौँ अरे।
त्यो कसका विरुद्ध गरेको थिए हिजो? यसबारेमा केही जवाफ दिने छैनन्। आर्मीलाई सम्म छोडेनन् हौ बादलले।
अब हेर्नुहोस् है, सबैभन्दा ठुलो कुरो भनेको आर्मी। आर्मीलाई विवादमा ल्याउनुहुन्छ। आर्मीले हिजो उहाँहरूलाई चुनाव जिताउने काम गरेको थियो र अहिले यो राजसभालाई चुनाव जिताउँछ। आर्मीले त के गर्यो भन्नुहोस् न। आर्मी त
शान्तिपूर्ण रूपले आज इतिहासमै सबैभन्दा शान्तिपूर्ण रूपले चुनाव गरायो
होइन, आर्मी हेर्नुहोस्, नेपाल आर्मीलाई म चाहिँ धन्यवाद के दिन्छु भने मानवतावादी दृष्टिकोणबाट पनि हेर्नुहोस् है, उहाँहरूको पार्टी अध्यक्षलाई बचाउने को आर्मी होइन, नेपाली काङ्ग्रेस
सबैलाई नि। यदि आर्मीले नबचाएको भए नेपालमा सम्भवतः कोही पनि नेता बाँच्थेनन् होला, अवस्था त्यो थियो।
हो। त्यसकारण के छ हो, त्यसका लागि चाहिँ के समीक्षा गर्नुपर्छ। हामीले हिजो गलत गरेछौँ, हामीले हिजो गलत गरेछौँ, हामीले हिजो मुलुकप्रति गद्दारी गरेछौँ, नेपाली जनताप्रति गद्दारी गरेछौँ होइन।
जसले बचाइदियो उसकै खेतो खनिरहेछन् यहाँ।
त्यसकारण नेपाली तानाशाहहरूलाई जनताले दण्डित गरेछन् होइन। धन्न के छ भने हाम्रो सेना चाहिँ उदार, सेना लोकतान्त्रिक भएका कारण दलका नेताहरू हुन्, जोगाइदिनुपर्छ भनेर सेनाले जोगाएछ। त्यसकारण त्यो सेनाले जोगाएको जुन इतिहास छ नि त्यो त लेखिन्छ, हेर्नु, त्यो त दस्तावेज बन्छ नि। अब
त्यो यिनीहरूले त लेख्नेवाला छैन, सत्तो सराप गरिरहेछन्।
होइन, त्यो लेख्ने त निक्लिन्छ नि, कोही न कोही त निक्लिन्छ, त्यो त समय हो, हामीले देखिराखेका छौँ त। अनि सेनाको ब्यारेकबाट बिस्तारै भागेर गएका राष्ट्रपति यिन भएर अनि निकास निकाले जस्तो गरे होइन, अनि त्यो संविधान बचाए जस्तो भनेर भने होइन। त्यस कारण हाम्रो भनाइ के छ भने यो देश विकासका लागि यो संविधान पनि बाधक हुन्छ भने यो संविधानका दफाहरू पनि फाल्नुपर्छ, यो संविधान पनि फाल्नुपर्छ।
होइन, तपाईँको श्रृङ्खलाबद्ध रूपले जेनजी बुझेँ, जेनजी आन्दोलनपछि जब 10-15 दिनपछि यिनीहरू सार्वजनिक भए, नभए त अनुहार पनि देखाउन सकेको थिएन, को कहाँ छ कसैलाई थाहा थिएन। अन्ततगत आर्मीले संरक्षण गरेको छ। त्यस बेलादेखि प्रहार गर्न थालेको आर्मीलाई सरकार चुनाव भयो, सरकार अर्को बनिसक्यो, बालेन्द्र शाह प्रधानमन्त्री बनिसके। अब बालेनलाई प्रधानमन्त्रीलाई सेनाले माया गरेर भनेर अझ अर्को रिस गरेको हो कि क्या हो?
होइन, हेर्नुहोस्, सेनालाई के छ भने राजनीतिमा ल्याउने, सेनालाई ब्लेमिङ गर्ने र सेनालाई विवादमा पारेर कमजोर पार्ने कि जनताको अगाडि, त्यो प्रयत्न भइराखेको छ। यसमा चाहिँ के छ भने सेनाको नेतृत्व सजग हुनुपर्छ। हेर्नुहोस्, त्यसकारण हामीले के भन्यौँ,
जायज हो सेनामाथि रामबहादुर थापा बादलको यो एकोहोरो प्रहार?
हेर्नुहोस्, यो अन्य देशमा भए नि, बादलजीलाई कारवाही भइसक्थ्यो। हाम्रो सेना किन कमजोर भएको छ मैले बुझेको छैन। सेनाको विरोध गर्ने भनेको त
यो त्यही पात्रहरू हुन् जो जनयुद्ध मार्फत सेना विरुद्ध हतियारसम्म उठाएका,
हो त दोहोरो दोहोरो भएको हो त, त्यो त दोहोरो भएकै हो त।
नेपाल प्रहरी सशस्त्र प्रहरी सयौँ हजारौँ सङ्ख्यामा मारेका।
सेना मार्ने, प्रहरी मार्ने, कर्मचारी मार्ने, पार्टीका नेताहरू मार्ने काम भएको होइन
ए त्यही त यही पात्र हुन्। फेरि यही मान्छे तपाईँको लोकतन्त्रमा आए होइन, हिजो विध्वंसबाट राजनीति सुरु गरेको लोकतन्त्रमा आए, लोकतन्त्र आएपछि यही पात्रलाई फेरि त्यही सेनाले तपाईँको के अरे रक्षा मन्त्रीको रूपमासम्म स्वीकार्यो।
हो। अनि त्यो बेलामा खराब सेना थियो भने उहाँले सेनाका बारेमा किन बोल्नु भएन त भन्दा के छ भने उहाँ झुटमुटको काम गर्दै हुनुहुन्छ। सुरुवा खान पाउँदा, सलामी खान पाउँदा उहाँले सेनालाई सलाम हान्नुभयो। तर अहिले के छ भन्दा उहाँ मैले भने चुनाव लडेको भए नि, बादलजी चुनाव लडेर आएको होइन नि, होइन।
होइन।
यसकारण के छ भने अब उहाँहरूले समीक्षा गर्दा हुन्छ, राजनीति कसरी गर्ने भनेर त्यो नीति बनाउँदा चाहिँ हुन्छ अब। र उहाँहरूले के छ भने जनताको काममा केन्द्रित हुनु पर्यो, प्रधानमन्त्रीको विरोध गर्न छोडेर नेपाली जनताका काममा वा नेपाली जनतालाई मर्का परेका इस्युजहरू संसदभित्र उठाउनु भयो भने अझै पनि उहाँहरूलाई राजनीति गर्ने चान्सेस छ के।
रन सर, अब सुदन गुरुङको विषयमा छानबिन कमिटी गठन गरेछ। अब त्यो छानबिन कमिटीले दोषी ठहरेमा त उनको संसद पद पनि जाला वा राजनीतिबाटै उनलाई अप्ठ्यारो होला, त्यो आफ्नो ठाउँमा छ। तर उनले जुन किसिमको अस्ति चुनौती दिएका छन्, छिटोभन्दा छिटो छानबिन गर र म दोषी छ भने कारवाही गर, होइन भने मलाई मेरो गृहमन्त्री पद फिर्ता गर भन्ने खालको आशय उनको देखियो। अथवा जुन कन्फिडेन्स देखिन्छ त्यो आधारमा उनले जानीबुझी गल्ती गरेको त देखिँदैन। पुरानै नेताहरू जस्तो नैतिकता भएको भए त उनले राजीनामा दिनै पर्थेन होइन, किनभने त्यत्र दैनिक 50 लाखको भिजिट भिसा प्रकरणमा त तत्कालीन गृहमन्त्री आयोगै बनो रमेश लेखकले त्यो दिएनन् होइन, 3-3 महिना संसद अवरुद्ध भएको थियो।
छानबिन आयोगै बनेन।
यस विषयमा काङ्ग्रेसका संसदीय दलका नेता तपाईँको भीष्मराज आङदाम्बेले सुदन गुरुङलाई चोख्याउनलाई आफै मातहतको छानबिन कमिटी गठन भयो भन्ने आरोप लगाए। अनि राम्रो गर्दा पनि ठिक, राम्रो गर्दै गर्दाखेरि शङ्का पनि गर्ने बानी कहिले जाला? यो के छ सुदन गुरुङको यो केसलाई लिएर के भन्न चाहनुहुन्छ?
कम्तीमा हेर्नुहोस् है, नेपाली काङ्ग्रेसलाई कम्तीमा के त्यो लोकतान्त्रिक शक्ति भन्छ आफूलाई, तर लोकतान्त्रिक हो कि होइन त त्यो जनताले मूल्याङ्कन गरेका छन्। र उहाँहरूको गृहमन्त्री हुँदा हेर्नुहोस् है, छानबिन समिति बनाउने भनेर त्यहाँ आवाज उठ्यो होइन, राजसभाले विरोध गर्यो, तर उहाँहरूको त्यसको अलिकति पनि समय के कुर्दै नकुरिकन हेर्नुहोस् है, नेपाली काङ्ग्रेस त्यत्रो 80 वर्षको इतिहास बोकेको पार्टीले के गर्यो भन्दाखेरि हाम्रो प्रधानमन्त्रीको त्यो भिजिट भिसा प्रकरणमा घुस खाने काममा संलग्नता छैन है भनेर बोल्यो। हेर्नुहोस्, बोल्यो।
बोल्यो।
अब हेर्नुहोस्, नयाँ र पुरानोमा म फरक देखाइदिन्छु हेर्नुहोस् है। अब राजसभाले के भन्यो भने उहाँले राजीनामा गर्नुपर्छ, उहाँको छानबिन हुन्छ र उहाँलाई दोषी देखियो भने कारवाही हुन्छ भनेर बोलिराखेको छ। त्यो नबनाऊ कुनै सांसदले भनेन हेर्नुहोस् होइन, छानबिन समिति बन्यो
रविलाई त 3-3 महिना संसदमा बोल्छु भन्दा पनि बोल्ने समय पनि दिएन नि, माइकै खोसियो।
होइन, बोल्ने समय पनि दिएनन् होइन, बोल्ने समय पनि दिएनन्। उहाँ चाहिँ पार्टी सभापति भएको उहाँलाई प्रतिशोध गरेर भित्र हालिदिए, त्यसपछि पनि त्यो पार्टीको सांसदहरूले त्यो भिजिट भिसाको विरोध गरिराखे के हेर्नुहोस् होइन। तर के छ भने हाम्रो गृहमन्त्रीको संलग्नता छैन, नेपाली काङ्ग्रेसले भने यही होइन। अनि त्यो नेपाली काङ्ग्रेसको संसदीय दलको नेताले अहिले कुन नैतिकताले के छानबिन समिति बनाउनु भयो धन्यवाद भन्ने कि त्यो छानबिन समिति चाहिँ चोख्याउन बनेको हो भनेर भन्ने भन्दा उहाँहरूको छानबिन समिति चाहिँ चोख्याउन बन्थ्यो हेर्नुहोस्। त्यस कारण उहाँहरूले चाहिँ के छ भने यो छानबिन समिति भनेको चोख्याउन बन्यो भनेर भन्नुभयो। उहाँहरूले मम भने कागले आफ्नो नाम काट्छ अरे नि का गरेर, त्यही हो।
शङ्का गरेको।
उहाँ विद्वान हुनु होला, उहाँ पुरानो नेता पनि होला, हस्ती पनि होला, तर के छ भने त्यो नेपाली काङ्ग्रेस त गाइडेड छ नि, गाइडेड छ नि। उसले के छ भने अब हरेक कुराको विरोध गर्छ हेर्नुहोस्, उल्टो पनि विरोध, सुल्टो पनि विरोध। हेर्नुहोस् बालेन शाह
अनि सातो किन गएको? जस्तै सुदन गुरुङ आयो भने फेरि अब कसै प्रायः सबै पुरानाहरू त भ्रष्ट छन् नै भन्छन्, अनि अब फाइल खुल्छ, खराब झ्याप पारेर लान्छ, ऊ चुपो लाएर यो आलतालमा बस्नेवालै छैन, हरेक दिन कुनै न कुनै एक्सन गर्छ, कुन बेला पक्राउ गर्छ थाहा छैन भनेर डराएको हुन्।
हो, फाइल खुल्छ नि, फाइल खुल्छ। हेर्नुहोस् तपाईँले हो, र तपाईँले मिडियामा हेर्नुभयो नि, दलहरू मिलेर के गरे अरे भने त्यो सम्पत्ति छानबिन आयोग विरुद्ध अदालतमा मुद्दा दिए अरे, अदालतमा मुद्दा दिने निर्णय गरे अरे। हेर्नुहोस्,
ए दलहरूले उनीहरूको सम्पत्ति छानबिन गर्न नपरोस् भनेर अदालतमा मुद्दा दिए।
मुद्दा दिए हेर्नुहोस्।
त्यसो भए त उनीहरूले हामी भ्रष्टाचारी हौँ, हाम्रो छानबिन नगर भने जस्तो भयो नि त।
अब त्यो ती खुट्टा ताने भएन, चोरले खुट्टा ताने भएन। नभए के छ भने भ्रष्टाचारीलाई कारवाही गर्न चाहिँ बनिराखेको छ, सम्पत्तिको छानबिन गर्न चाहिँ त्यो आयोग बनिराखेको छ, त्यसलाई काम गर्न दिनु परेन, काम गर्नै नदिने कि काम गर्नै नदिने,
काम गरेर गर्न दिए भने सर्वत्र हामी हाम्रो जे पनि सकिन्छ, यो देश र जनता विरुद्ध हामीले अपराध बाहेक केही गरेको छैनौँ, भ्रष्टाचार बाहेक केही गरेको छैनौँ, ग्यारेन्टी फसिन्छ, बरु त्योभन्दा अगाडि जति सकिन्छ विरोध गरौँ र गर्नै नदिउँ भन्ने अभ्यासमा लागेको यिनीहरू।
त्यो पनि हो। र अब म के आग्रह गर्छु भने नि हेर्नुहोस् है, यो अख्तियार दुरुपयोग जुन अनुसन्धान आएको छ यसलाई चाहिँ एक अझै व्यापक बनाउनुपर्छ। तपाईँले शाही आयोगको नाम सुन्नुभएको थियो होला नि, राजा हेर्नुहोस् शक्तिशाली शाही आयोग, मान्छेको सातो सिटिपिटी गुम हुन्थ्यो, त्यो किसिमको चाहिँ अब अधिकार दिएर चाहिँ यो अख्तियारलाई चाहिँ के भने शक्तिशाली बनाउनुपर्छ,
शक्तिशाली शाही आयोग, जसरी प्रहरीलाई अहिले स्वतन्त्र रहने अधिकार दिए सुदन गुरुङले, त्यसै गरी अख्तियारलाई पनि शाही आयोग जस्तै शक्तिशाली स्वतन्त्र अधिकार दिनु पर्यो।
शक्तिशाली बनाउनु। र त्यहाँ के छ भने टोटल हेर्नुहोस्, टोटल र के छ भने पुरानाले गरेको नियुक्तिभन्दा अहिलेको यो सरकारले गरेको नियुक्ति फरक देखाउनुपर्छ, कामकाजी रूपमा त्यसलाई अगाडि बढाउनु। हेर्नुहोस्, अख्तियारको दुरुपयोग गरेर कारवाही गर्ने भनेर बन्या छ, अनि उहाँ चाहिँ के भने सरकार प्रमुखहरूलाई गएर सोध्नुहुन्छ कसलाई कारवाही गरौँ, कर्मचारीको क्षेत्रमा हात हालौँ कि नहालौँ, मन्त्रीमा चाहिँ हात हालौँ कि नहालौँ।
त्यो त राजनीतिक, विशुद्ध राजनीतिक नियुक्ति थियो, दलगत नियुक्ति थियो, अनि अब दलले जे जे भन्यो त्यही मान्यता भइहाल्यो नि।
हेर्नु, त्यसकारण अघिल्लो सरकारले गरेका राजनीतिक नियुक्तिहरूलाई अब त अध्यादेशले के छ भने समूल एकैचोटि चाहिँ सिद्ध्यायो नि, हामीले त भनिराखेको
अझै टेरेका छैन, अख्तियार प्रमुखले राजीनामा गरेकै छैनन्।
होइन। मैले भने त्यसमा अब सरकारले चाहिँ के भने विशेष पहल गर्नु पऱ्यो। मैले भनिनँ तानाशाह बन्नु पऱ्यो
कि काम गर कि मार्ग प्रशस्त गर,
होइन। अब बालेन शाहले अहिले चाहिँ अब पुरानो संस्थाका भ्रष्ट कर्मचारीहरूलाई बोलाएर तिमीहरू जागिर छोड भन्नुभयो भने तानाशाह भयो कि भएन? उनीहरूको लागि त तानाशाह भयो नि। अनि भ्रष्टाचारीहरूलाई राखेर, भ्रष्टाचार गर्ने ब्युरोक्रेसीलाई राखेर अनि मुलुक परिवर्तन गर्न सक्छन् प्रधानमन्त्रीले?
सक्दैनन्।
त्यसकारण हामीले त भन्यौँ नि, यो संविधान फाल्नुपर्छ भने पनि प्रधानमन्त्रीले फाल्न पर्यो। 47को संविधान ल्याएर हुन्छ कि अभिभावकका रूपमा राजा ल्याएर हुन्छ कि काम गर्न पर्यो। हामीले साथ दिने हो, सबैले साथ दिने हो, अनि मात्रै हाम्रो मुलुक बन्छ। अहिले चाहिँ के छ भने हाम्रो एउटै लक्ष्य छ, मुलुक बनाउने, मुलुकलाई सुशासन दिने। र त्यसपछि के छ भने बालेन शाह नायक हुन्, हामी बालेन शाहलाई बधाई दिन्छौँ, हामी बालेन शाहलाई साथ दिन्छौँ, बालेन शाह अगाडि बढ, तानाशाह बनायो मुलुक बनाउनका लागि।
हुन्छ रञ्जन सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
धन्यवाद, नमस्कार।